यसरी टाउको काट। मनिष भाइ माछा व्यापारी। यो बजार चाहिँ हरेक हप्ताको आइतबार र बिहिबार लाग्ने गर्छ भने यहाँको माछा मासु बजार पनि म एक्सप्लोर गर्नेछु। यहाँ देख्नुहुन्छ कमलकार काट्नुभएको अङ्कलले 15 मिनटमा पाकेर रेडी भइसक्यो। साइड साइड चाहिँ पुरै क्रिस्पी भएको छ साथीहरू। कतिवटा काट्नुहुन्छ दिनमा?
तिनवटा चारवटा।
के किन्न आउनुभयो त? भएर चाहिँ यहाँ पुरै सबैको ध्यान यता देख्नुहुन्छ, सबैको ध्यान यसरी खिचेको छ यहाँनिर उहाँले चाहिँ। ल ए मास दालको बनाउनुहुन्छ यो फुलौरी। भाइले यस्तो हात पाकेको कसरी भाइ यो? हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्तालाई फाइदा हुने उद्देश्यले आज भने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु। तपाईँहरूको मोरङ जिल्लामा अवस्थित सुनबर्सी पालिकामा रहने डाइनिया हाट बजार साथीहरू। र यो बजार चाहिँ इन्डिया र नेपालको बोर्डरमै लाग्छ भन्दा पनि फरक पर्दैन साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको आइतबार र बिहिबार लाग्छ भने आज चाहिँ आइतबारको साँझको 4 बजेको छ भने। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे पथरीबाट लगभग 25 देखि 30 किलोमिटरको दूरी पार गरेर तपाईँहरू इन्डियाको बोर्डर छेउमा आउन सक्नुहुन्छ भने यो यहाँबाट चाहिँ डाइनिया चोकबाट चाहिँ इन्डिया चाहिँ लगभग 3 किलोमिटर 3.5 किलोमिटर अगाडि यो बाटो जान सक्नुहुन्छ भने यो दक्षिणतर्फको बाटो। र तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ हुलाकी राजमार्ग रहेको छ भने यो बाटो सिधै तपाईँहरू रङ्गेली हुँदै विराटनगर पुग्न सक्नुहुन्छ भने र यताबाट पूर्वतर्फ तपाईँहरू यहाँबाट झापा गौरीगञ्ज हुँदै कुन्जीबारी निक्लन सक्नुहुन्छ भने यहाँबाट सिधै यो इन्डिया जाने बाटो 60 जाने बाटो चाहिँ तपाईँहरू हाट बजार ठ्याक्कै पुग्न सक्नुहुन्छ भने। र अब चाहिँ भने साथीहरू यो बजारको vegetables market, fish market, meat मार्केटहरू पुरै एक्सप्लोर गर्नेछौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नुलाई, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भने म यता अगाडि पुरै एक्सप्लोर गर्नेछु हटिया र यहाँको सब्जीहरूको मूल्य प्राइसहरू बुझ्ने प्रयास गर्नेछु भने तपाईँहरूले देख्नुहुन्छ सब्जीहरू यहाँ देख्नुहुन्छ अग्लो मान्छे पनि एकजना आलु देख्नुहुन्छ यसरी यहाँ। त्यो कसरी अङ्कल आलु? 35 रुपियाँ केजी, किलो 35 है। यहाँ देख्नुहुन्छ अग्लो मान्छे। यहाँ चाहिँ मन्दिर पनि रहेको रहेछ एउटा ठ्याक्कसँगले। यहाँ देख्नुहुन्छ डाइनिङ। यो कुन मन्दिर हो अङ्कल? के को मन्दिर हो यो? दुर्गा मन्दिर। यहाँ देख्नु तपाईँले अग्लो मान्छे चाहिँ जडीबुटी बेच्ने मान्छे रहेछ, दबाईहरू बेच्ने मान्छे रहेछ यहाँ। के के को दबाई छ त यहाँ?
दर्द का
के को दर्द?
कमर, घुटना, हड्डी, नस या चोट कलाई में कहीं दर्द होगा।
ए जहाँ दर्द हुन्छ त्यहाँनिर लाउने भन्दै हुनुहुन्छ यहाँनिर। भने यस्तरी देख्नुहुन्छ यहाँ चाहिँ बजार चाहिँ यसरी लागेको छ। यहाँ बोकेर चिचिन्डोहरू हिँड्दैछ। म सब्जीहरूको मूल्यहरू बुझ्ने प्रयास गर्नेछु भने देख्नुहुन्छ यहाँ अग्लो मान्छेलाई के भन्दै हुनुहुन्छ, खुट्टामा के लगाएको छ यसरी? ल ल कुन कम्पनी?
आर्थो कंपनी का है सर,
आर्थो।
लगाने वाला वहाँ है, वहाँ लिया है लगाने वाला।
ए लगाने वाला। आपने क्या लाए इधर?
ये तो लाठी है।
लट्ठी। ध्यान आकर्षण होगा ऐसे ऐसे करके। यहाँ सब्जीहरू यसरी। यो कसरी चिचिन्डो? एउटाको गोटाको हिसाबमा पो रहेछ। सेतो काँक्रा पनि रहेछ। यो चाहिँ कसरी? सेतो काँक्रा हो? ए 20 रुपियाँ किलो सेतो काँक्रा। यो परवल चाहिँ 60 रुपियाँ केजी रहेको छ भने। यो त के पो हो यो? कुर्नी। कसरी हो? पावाको 10 रुपियाँ, 40 रुपियाँ केजी। ए सबै आफै उत्पादन गर्नुभएको, आफै फलाउनु भएको? ए भने यतापट्टि देख्नुहुन्छ यसरी भिडभाड यहाँ बजार चाहिँ एकदमै मजाले भिडभाड भएको छ साथीहरू। बजार चाहिँ ल त पुरै बजार एक्सप्लोर गर्नेछु भने मजाले लागेको छ यहाँको बजार चाहिँ। भिडभाड एकदमै राम्रो देखिन्छ। यहाँ देख्नुहुन्छ बनाना, पुरै बनाना। आहा कसरी आन्टी यो कोला? कुन कोला? कुलकुटिया। चिनी चम्पा? चिनी चम्पा पनि छ भन्दै हुनुहुन्छ। ल लसुन चाहिँ कसरी रहेछ यहाँनिर? लसुन चाहिँ कसरी आन्टी? 40 रुपियाँ केजी पावा। अदुवा चाहिँ ए 80 रुपियाँ किलो रहेको छ अदुवा भने। यहाँनिर दाल हाल्दै हुनुहुन्छ आन्टी। कुन दाल आन्टी यो? मुस्री दाल। यही दाल हो? ए कसरी हो? केजीको? केजीको 150। यहाँ अरू अरू दाल पनि धेरै प्रकारको दाल रहेछ। यो चाहिँ कुन दाल हो? कुर्थी दाल।
पथरीलाई गलाउँछ।
पथरीलाई पनि गराउँछ अहिले। ए गहत त होइन नि?
गहतै हो? ए कुर्थी भन्नुहुन्छ तपाईँहरू गहतलाई। कसरी हो? केजीको 240। ए कुर्थी भन्नुहुन्छ गहत। बेसार चाहिँ कसरी दिनुभयो? 200 रुपियाँ केजी। यहाँ आन्टीले यसरी जोग्दै हुनुहुन्छ दाल। देख्नुहुन्छ सब्जीहरू यसरी छन् पुरै यहाँनिर आलुहरू। आँप एकदमै धेरै निक्लिएको छ। आँप चाहिँ कसरी आन्टी? हजुर किलो केजीको? ए केजीको 60। पर के भएछ, झगडा भइरहेको छ पर चाहिँ के भएर झगडा भयो साथीहरू बजारमा। ल यता पनि देख्नुहुन्छ यसरी। यो चाहिँ के रहेछ आन्टी? यो चाहिँ के हो आन्टी?
यो बरिसा
बरिसा भनेको के को
फुलौरी, मास दालको फुलौरी मिठो लाग्छ यो खानामा।
तरकारी खाने? कसरी पर्छ यो?
यो 60 रुपियाँको छ, एक पाउको 150 पर्छ।
एक पाउको 150। यो चाहिँ 60 रुपियाँको हो। ए दालकै हो यो?
दालको बनाएको कालो दाल
कालो दाल। यहाँ मसलाको प्याकेटहरू पनि रहेछ। यो प्याकेटहरू चाहिँ कसरी हो?
20-20 को छ।
20-20 को प्याकेट है सबै। यो चाहिँ कुन साग हो फेरि? पोइसाग। ए कसरी दिनुभयो पोइसाग चाहिँ? यो त के पो भन्छ दिदी? झिङ्गनी। कसरी हो? पावाको 15 रुपियाँ। यसको साइज यत्रै हुन्छ कि ठुलो हुन्छ यो भन्दा? यस्तै यस्तै हुन्छ यो सानै खालको झिङ्गिनी। ए सानोवाला यो। त्यहाँ चाहिँ हल्का झगडा भएकोले हल्का भिडभाड त्यतापट्टि भयो साथीहरू। अहिले अघि यता अग्लो मान्छेले त्यहाँनिर भिडभाड खिचिरहेको छ भने बजार चाहिँ यतापट्टि डामाडोल भयो एकछिन चाहिँ भए पनि। हरियो सब्जीहरू एकदमै। यो कटहर चाहिँ कसरी हो आन्टी? यो चनाको 20 रुपियाँ यतिको काटेर राख्नु भएको चाहिँ 20 रुपियाँको एउटा। भेन्डी चाहिँ यो केजी, यो पनि 20 रुपियाँ केजी भइसक्यो, सस्तो भइसक्यो। कसरी आन्टी यो पटुवा? 15। तिते कि मिठे हो यो? तिते कि मिठे? यो चाहिँ तिते कि मिठो आन्टी? मिठै मिठो हो। ए यहाँ आमाले आन्टीले लान आँट्न मलाई यसरी पटुवा 15 रुपियाँ पावा। आँपहरू एकदमै धेरै निक्लेछ। चिचिन्डो, लौका यस्तरी देख्नुहुन्छ यहाँनिर। लौका चाहिँ कसरी आन्टी यो गोटा? यो सानो पनि? सानो चाहिँ 15 रुपियाँ। ए खोर्सानीहरू प्याकेट प्याकेट। यो चाहिँ
यो 80 टका, यो 40 टका, यो 20 टका।
ए कति कति छ यहाँनिर?
यो एक पौवा, वो आधा पौवा छ, यो 25 ग्राम।
ए 25 ग्राम, 25 ग्राम। ए लसुन पनि भाग लगाएर राख्नु। यो चाहिँ कसरी भाग लगाउनु भयो?
10 टका।
10 रुपियाँ भाग लसुन। केजीको चाहिँ कसरी छ नि लसुन? केजीको कसरी छ लसुन?
किलोको किलो 200।
अँ 200 रुपियाँ केजी चाहिँ 10 रुपियाँको यति देख्नुहुन्छ तपाईँले लसुन यहाँ छोडाइगरेर राख्नु भएको छ नङ्गै गरी। यता पनि देख्नुहुन्छ आमाले पटुवा आन्टीले आँप, घरकै आँप आन्टी यो कसरी दिनुभयो? 30 रुपियाँ केजी त 60 रुपियाँ केजी छ त। तपाईँले 30 रुपियाँमै दिनुभयो। यो यहाँ देख्नुहुन्छ चिचिन्डो। ए के अरे आन्टी यो? चटेला। तपाईँहरू चैठो भन्नुहुन्छ? चटेला पनि भन्छ नि यसलाई। कसरी? यति नै हो? एक पावा यो घरमै फलेको यो? ए यहाँ रहेछ आमाको। देखाउनु त यता, देखाउनु न यसरी। कति रुपियाँ यसको? 30 रुपियाँ। त्यहाँ कति छ? एक पावाभन्दा बेसी छ। के के ल्याउनु भएको छ तपाईँले? यो 10 रुपियाँ पावा, 40 रुपियाँ केजी करेला। यो चाहिँ एउटाको 100 नरेबल। यहाँदेखि चाहिँ मुन्टा पनि ल्याउनु भएको छ थोरै। यो चाहिँ कति रुपियाँ? 10 रुपियाँ। यो घरकै सामान तपाईँको। तपाईँ अब आउनुहुन्छ युट्युबमा आउनुहुन्छ। यहाँ पनि देख्नुहुन्छ यो चाहिँ कसरी यो? हजुर एउटाको आलु दिनुहुन्छ यहाँ घरको आलु लोकल। कति रुपियाँ यो चाहिँ? 35 रुपियाँ गोटा। बहिनीको यो दोकान चाहिँ? ए यो त यो चाहिँ के को टिका? दुर्गा माको?
ल तपाईँको सिधा पार्नु त।
यहीँ छ होइन मन्दिर, दुर्गा मन्दिर?
5 रुपियाँ त 5 रुपियाँ सही।
यहाँ देख्नुहुन्छ अर्को नयाँ सब्जी देखेँ तपाईँले, पिँडालु। के पो भन्छ यतातिर यसलाई? पिँडालु नै भन्छ।
कच्चु आलु अरबी भन्छ।
कच्चु आलु कति रुपियाँ यसको?
होला यो एउटा होइन 80 रुपियाँ केजी हुन्छ।
अन्त कति रुपियाँ केजी भने?
80 रुपियाँ
80 रुपियाँ केजी। ए के भन्नुभयो नाम?
कच्चु आलु।
कच्चु आलु। यहाँ देख्नु तपाईँको चाहिँ के के छ यहाँ? मुला चाहिँ कताको हो यो? डाँडा बजार भनेको पहाडै हो?
विराटनगरबाट ल्याउने हो पहाडको होला।
ए बिरानगरबाट आउँछ सब्जी है यहाँ। कति रुपियाँ केजी हो? 40 रुपियाँ केजी रहेको छ मुलाको दाम चाहिँ। तपाईँ देख्नुहुन्छ सानो बहिनीले नै आँप राखेको छ त्यहाँनिर। कसरी त्यो बहिनी आँप केजीको? आँपको दाम चाहिँ हेरी हेरी साथीहरू धेरै भएर होला, 25 रुपियाँ, 30 रुपियाँ, 60 रुपियाँ। यहाँ देख्नुहुन्छ झन् भाइले यस्तो आँप पाकेको। कसरी भाइ यो? हजुर कति रुपियाँ केजी? 50 रुपियाँ केजी दिइरहेछ भाइले फेरि यहाँ। त्यहाँनिर 25मै छ, तर यो पाकेको भएर होला होइन, पाकेको भएर अलि। यहाँ देख्नुहुन्छ यो के भन्छ आन्टी यसलाई? कच्चुको पात। त्यहाँ कच्चु, त्यहाँ पिँडालुको पात। कति रुपियाँ यो? 10 रुपियाँ। यो पनि तरकारी खाने है? रस हालेर खाने कि सुक्खा? रस हालेर खाने कि सुक्खा? रसै हालेर खाने? सुक्खा पनि हुन्छ। ए
तरकारी मिठो हुन्छ।
मिठो हुन्छ। ए लानु न त ल,
हाम्रो घरमा छ त
घरमै छ। ए के किन्न आउनुभयो त?
तरकारीहरू त्यही करेला, परवल,
अन्त कुन कुन तरकारी? त्यो चाहिँ छैन तपाईँ घरमा?
योहरू छ, कैथाहरू छ, घेराहरू छ।
ए ल आन्टीले यहाँनिर तरकारी किन्न आउनुभएको छ। आन्टी चाहिँ करेलाहरू परवलहरू किन्न आउनुभएको भन्दै हुनुहुन्छ। अनि प्याज जोग्दै हुनुहुन्छ अङ्कलले यहाँनिर। कसरी अङ्कल प्याज? ए केजीको 40 रुपियाँ रहेको छ प्याज चाहिँ। यस्तोहरू लागेको छ। धेरै जसो छोरी मान्छे देख्नुहुन्छ तपाईँहरूले, देख्नुहुन्छ व्यापार गर्ने आन्टीहरू, एकदमै पुरै आन्टीहरूको लाइन देख्नुहुन्छ यसरी। प्रायः जस्तो बढी जस्तो घरकै सब्जीहरू देख्नुहुन्छ तपाईँहरूले यहाँनिर, लोकल ताजा ताजा सब्जीहरू। टोटल्ली आन्टीहरू मात्रै हुनुहुन्छ यहाँ व्यापार गर्ने सबै टोटल्ली। रोटेमा चाहिँ तपाईँहरूले यहाँ माछा मासु बजार देख्नुहुन्छ तपाईँहरूले यसरी। यहाँको माछा मासु यहाँ चाहिँ देख्नुहुन्छ चिकन पुरै अन्डाहरू रहेको रहेछ यसरी। अह लोकल पनि पाइँदैन, लोकल पनि पाइन्छ यहाँ। कसरी छ लोकल चाहिँ?
650 केजीको
केजीको 650। यो भाले हो, लोकल भाले, जिउँदोको 650।
भालेको केजीको।
ब्रोइलर चाहिँ कसरी छ?
ब्रोइलर 360।
यता बनिँदै रहेछ होइन, बन्नेको चाहिँ सकेको हो।
सकिहाल्यो अहिले।
अन्डा पनि रहेछ नि त। कसरी यो अन्डा चाहिँ क्रेटको?
अन्डा केजी 420 टका।
420। खुट्टा टाउको चाहिँ रहेछ है। खसीको मिट ल ताजा है, आजै काट्नुभएको। कति कसरी छ खसी? 1000 रुपियाँ केजी। ल दाइ 1000 रुपियाँ केजी नै रहेको छ। जुनै बजारमा पनि खसीको मासु चाहिँ 1000 रुपियाँ केजी नै रहेको छ। यहाँ चाहिँ हड्डीहरू छुट्याएर यसरी राख्नु भएको रहेछ। ल धन्यवाद दाइलाई। अब यहाँदेखि स्टार्ट हुन्छ साथीहरू माछा बजार। यस्तो व्यस्त छ माछा बजार चाहिँ यहाँको। यहाँ जलकपुर कत्रो हो यो। कसरी यो जलकपुर? 300 रुपियाँ केजी। पम्पलेट चाहिँ 350 रुपियाँ। यहाँ चाहिँ कसरी, कुन हो यो? मुङ्ग्री। कसरी छ मुङ्ग्री चाहिँ? 300, 300, सबै 300। पम्पलेट मात्रै महँगो, आरसी महँगो रहेछ। ए यो चाहिँ 400, यो चाहिँ ठुलो चाहिँ मरेको चाहिँ 300। फङ्गस त जिउँदोबाट चाहिँ मसिनो खालकोबाट तपाईँले देख्नु 400 रुपियाँ केजी रहेको छ ल फङ्गस चाहिँ। यता कटिङ हुँदैछ आरसी पुरै यसरी। कसरी दिनुभयो दाइ आरसी केजीको? 300 रुपियाँ। कमलकार चाहिँ कसरी हो? 400 नै हो कमलकार चाहिँ। कत्रो कत्रो कमलकार हो। कसरी दाइ कमलकार? कति केजी होला यो त? कति केजी होला एउटै? पोथी माछा हो यो? यसको त यो अन्डै अन्डा हुन्छ नि पुरै। कमलकार यसरी देख्नुहुन्छ। यहाँ चाहिँ पम्पलेट, जलकपुर, फङ्गस, बिगेट पनि रहेछ। बिगेट चाहिँ कसरी हो? 350 रुपियाँ केजी रहेको छ बिगेट चाहिँ। ल जोग्दै हुनुहुन्छ त्यहाँनिर, कमलकार जोग्दै हुनुहुन्छ त्यसरी। तिनवटा एकैचोटि हालिदिनु भयो ल। काँडा एकदमै कम्ती हुन्छ साथीहरू कमलकार माछामा चाहिँ। लोकल माछा चाहिँ पाइँदैन अङ्कल? खोलाको लोकल माछा चाहिँ पाइँदैन यहाँ? उतापट्टि छ। ए धेरै ठुलो कमलकार बनिँदैछ। कसरी कमलकार? 400 रुपियाँ केजी है। सबभन्दा महँगो माछा अहिलेको यो? यही महँगो है।
बिगेट भन्दा नि महँगो छ यो।
विकेट त सस्तो छ, 300 रुपियाँ।
ए सबभन्दा महँगो यो काँडा नभएको माछा। कसरी कब्बो चाहिँ?
अब 300 रुपियाँ केजी छ।
300 रुपियाँ केजी कब्बो। ए लोकल माछा पाइँदैन यहाँ?
लोकलमा त पाउँछ, अब आउँदैन कि कहिले काहीँ आउँछ।
कता छ? कहिले काहीँ आज छैन है।
बाढी आएको छ, अब कहाँबाट आउँछ?
ए खोलामा बाढी पानी बढी भएकोले है। यता पनि देख्नुहुन्छ माछा थोरै थोरै यसरी। बिगेट रहेछ यहाँ चाहिँ। कसरी भाइ बिगेट चाहिँ?
350।
350 है। यहाँ त म सानो खालको रौँ नैनीहरू रहेछ। रौँ कि नैनी दाइ?
नाइनी
नैनी। कसरी छ नैनी?
350 रुपियाँ।
यो सानोबाट?
350 रुपियाँ।
सानो कमलकार?
400 रुपियाँ।
आहा यो कमलकारको त खतरा रहेछ त यो त। यसको त के भएर यस्तो भएछ यो?
त्यस्तै आउँछ यो जातै यस्तै।
यसको जातै यस्तै हो, हेर्न मिल्छ? देख्नुहुँदैछ।
यसको माथिको टुटा नि कम हुन्छ।
ए यो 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 क्या बुट्टा चाहिँ यस्तै हुन्छ यसको? कुन कमलकार हो यो?
कुनै कुनैमा कतला पनि हुँदैन।
कुनैमा?
कुनैमा कतला पनि हुँदैन।
यो यसको त फेरि अर्कै छ नि यो। यो अर्कै खालको कमलकार हो।
यसको इजरायल भन्छ।
यो चाहिँ रौँको लाउनु भयो कि नै नि?
इजरायल कप।
यो इजरायलको? यो चाहिँ कमलकार।
कमल कप।
यो चाहिँ इजरायलको नाम यसको इजरायलको।
इजरायल कप
ए यो सानो नैनी चाहिँ कसरी दिनुभयो?
350।
350। रौँ चाहिँ छैन सानोबाट?
छैन रहु।
ए बिगेट चाहिँ? बिगेट चाहिँ कसरी आउनु?
बिकिहाल्यो।
300 रुपियाँ बिगेट देख्नुहुन्छ तपाईँले यहाँनिर पुरै।
नेपालमा तेस्रो फेमस
टेस्टी माछा हो नि यो त। काँडा धेरै भयो भने टेस्टी हो, सबभन्दा मिठो माछा भनेको कब्बै हो।
सबभन्दा धेर काँडा यसैमा हुन्छ,
तर यही मिठो। तपाईँको नाम भनिदिनु ल।
मेरो नाम सन्तोष कुमार सहनी, स्थानीय बासिन्दा हो।
सन्तोष कुमार सहनी। यहाँको स्थान हो? कर्सियासम्म जानुहुन्छ? यहाँबाट टक्कसँगले माछा लगेर चाहिँ तपाईँहरूले त्यहाँनिर पकाएर खान सक्नुहुन्छ। यसरी कमल यहाँ चाहिँ छ, तपाईँहरूले फङ्गस देख्नुहुन्छ। कमलकार यहाँ काट्दै हुनुहुन्छ अङ्कलले। पम्पलेट छ, मुङ्ग्री छ, 3 आइटमको माछा देख्नुहुन्छ तपाईँले। ल कमलकार कटिङ देख्नुहुन्छ तपाईँलाई यहाँ अङ्कलले यसरी टाउको काटिदिने फर्स्टमै। ल ल त्यो चाहिँ के हो अङ्कल त्यसको? अन्डा?
अन्डा हो, अन्डा।
ए अन्डा देखाइदिनु त, हेरौँ कस्तो हुँदो रहेछ यसको।
यो
त्यो पनि खान मिल्छ?
खान्छ त,
अन्डा त्यो अन्डा हुँदो रहेछ। यहाँ पनि देख्नुहुन्छ अन्डा यो निकाल्दै हुनुहुन्छ अङ्कलले। कमलकारमा चाहिँ एकदमै अन्डा हुन्छ पोथीमा, भालेमा त हुँदैन नि, बोसो मात्रै हुन्छ भालेमा चाहिँ।
हुँदैन, बोसो हुन्छ।
यो चाहिँ कसैलाई अन्डा भएको मनपर्छ कमलकार चाहिँ, कसैलाई अन्डा नभएको मनपर्छ हो?
मलाई चाहिँ अन्डा भएको मनपर्छ।
अन्डा भएको मनपर्छ।
अन्डा भएको
त्यहाँनिर यसरी निकाल्दै हुनुहुन्छ। अहिले चाहिँ ल यस्तो भिडभाड भएको छ यहाँनिर देख्नुहुन्छ तपाईँहरूले। माछा बजार चाहिँ यहाँको यतापट्टि व्यस्तै छ, यतिखेर यतापट्टि व्यस्तै छ। गर्मीले गर्दा साँझ साँझ मात्रै व्यस्त हुन्छ बजार होइन। यहाँ चाहिँ साइजको कमलकार चाहिँ ठुलो कमलकार चाहिँ यो देख्नुहुन्छ, पोथी कमलकार। यसमा पनि अन्डा चाहिँ एकदमै धेरै छ। ल यो चाहिँ कति केजी होला? यो त कति केजी होला दाइ? 2.5 केजी छ यो।
जिन्दाडु बच्चाडु।
ल भाइको नाम के हो? ल ल धन्यवाद भाइलाई।
ईटा
जिउँदैछ यो। यो चाहिँ पोथी कि भाले दाइ? यो चाहिँ भाले हो है।
पोथी भाले दुइटै, यो भाले भाले
यसरी पक्रिँदा थाहा हुन्छ?
यस्तो थाहा भयो।
ए
ल तपाईँ भाइरल हुनुहुन्छ।
टाउको काट्दै हुनुहुन्छ। हजुर हालेको तपाईँको हो त? तपाईँको पसल हो? हालिसकेको तपाईँको। यो कटिङ गरेको चाहिँ हाल्नु पऱ्यो भने। ल यसरी कटिङ, यति छिटो कटिङ गरिदिनु भयो। अब यहाँ थाहा हुन्छ होइन त दाइ, भाले कि पोथी?
भाले छ।
भाले छ यो। पोथी भए त्यहाँ अन्डा भइहाल्थ्यो होइन। अघि तपाईँलाई त्यहाँ देखाएको थिएँ मैले पोथीको अन्डा चाहिँ, यो चाहिँ भाले रहेछ। ल दाइले भाले काट्नु भयो। यहाँ खसी कटिङ हुँदैछ तपाईँहरूले देख्नु त्यसरी दाइले। ल
यहाँ आदमी छ ना।
ल तपाईँको मात्रै हो दाइ खसी?
आयो त्यहाँ सानो सानो धेरै
आयो पकाएर खाने ठाउँै छैन रहेछ यहाँ।
धेरै होला, पुरै फ्रेस।
फ्रेस है खसीको तपाईँको मात्रै दाइ यहाँ एक्लै है? कतिवटा काट्नुहुन्छ दिनमा?
तिनवटा चारवटा,
3वटा 4वटा? आमामा, बजारको दिन कि अरू दिन चाहिँ?
अरू दिन होइन, बजारको दिन काट।
अरू दिन चाहिँ एउटा। 4वटासम्म खसी बिक्छ यहाँ। यो कति होला यो?
जोख्नु पर्छ दाइ।
एउटा मात्रै डल्लै क्या, जोख्नु त कति रहेछ? यो हाल्नु चाहिँ माछा एक पावा हुने गरी हाल्नु न।
लिनु एक पाउने त हो।
कति पर्छ?
यसको 90 रुपियाँ।
90 रुपियाँको माछालाई एउटा डल्लै
तकर बाद है दुईटा छुट्टी हो।
बनाइदिन्छ नि। ल बिगेट खान पर्छ साथीहरू आज बिगेट माछा डाइनिया बजारमा बिगेट माछा माछा बजार देख्नुहुन्छ तपाईँले, यत्तिकै भिडभाड रहेको छ यहाँनिर।
बनेबा
के हो?
कुन माछा हो यो?
यो डेरा माछा मसिनो सबभन्दा राम्रो खाना चाहिँ मिठो।
आहा, कसरी यो?
यो 400 रुपियाँ केजी छ।
400 रुपियाँ केजी। कुन खोलाको यो?
यो आफ्नो चल्ता यहाँ नुना खोलाको हो,
नुना खोलाको माछा है।
फ्रेस माछा।
फ्रेस माछा। यहाँ चाहिँ कुन चाहिँ ट्याङ्राहरू हाल्दो रहेछ?
त्यो टेङ्डा होइन, त्यो मारा माछा हो।
मरा माछा। आहा,
यो माछामा नि न काँटा न आइस न बुढी,
केही हुँदैन, केलाउनु पर्दैन यसलाई।
के पनि लगेर मात्रै अलिकति पखाल्नु, तेलमा तार्नु।
दुई पिस गरिदिन्छु नि सिँगै।
दाइले यसरी होइन होइन, सिँगै सिँगै फ्राई गरेर खाने क्या आज। 90 रुपियाँको माछा है।
बनेपछि यसको दाम हुन्छ 200 रुपियाँ।
ल यसरी कटिङ गर्दैन, मसला भित्रैसम्म जाँदा त्यसो गरेपछि होइन। डल्लै पो बनाउने हो कि नबनाउने फेरि त्यहाँ बनाइदिनुहुन्छ होला।
बनाइदिनु।
काँडा कतिको हुन्छ त यसमा बिगेटमा?
काँडा त हुन्छ,
कमलकारमा धेर कि यसमा धेर काँडा?
दुइटैमा बराबरै हुन्छ।
ए ल ठिक छ।
यो माछाको 50 रुपियाँ लिन्छ दाइ पाकेपछि।
थाहा हो, मैले अघि सोधेर आएको दाम। ल ल ल ल ल दिदीले माछा दिँदै हुनुहुन्छ यहाँनिर।
यही पसलमा दिनु यो खोपडीमा।
माछा चिन्नुहुन्छ कुन हो यो? कुन माछा हो यो?
कुन माछा कुन माछा? रहु बिकेट
र बिगेट चिन्नु हुँदो रहेछ त माछा त। ल के हाल्नुभयो दिदी यो?
बेसार,
बेसार, त्यसपछि नुन।
नुन।
ल दिदीको यतापट्टि नै यसरी पाकेको माछाहरू छ। यहाँ अलि अँधेरो भएर चाहिँ अलि अप्ठ्यारो भयो होला। सिँगै माछा बिगेट 90 रुपियाँको माछा छ यो। त्यो 10 रुपियाँको थपिदिनु भयो। पकाएको कति लिनुहुन्छ दिदी? तेल अझै हाल्दैन म यहाँ, सर्सोको तेल
40।
40 रुपियाँ। ल यति सस्तो छ पकाएको पनि लिनु 40 रुपियाँ। कति मिनट लाग्छ पाक्न दिदी? फ्राई गरेर मात्रै खाने हो? 10 मिनट लाग्छ है। ल फ्राई मात्रै खाने हो अचारसँग। अहिले चाहिँ भने पकाएको लगभग 5 मिनट भइसकेको छ भने देख्नुहुन्छ तपाईँलाई यस्तो। अब फर्काउन टाइम भइसकेको छ। यहाँ अगाडि नै पाकेर रेडी गरेर यसरी राख्नु पनि भएको छ दिदीले। लगभग 10 मिनट भयो है दिदी। 10 मिनट तपाईँहरूले देख्नुहुन्छ यस्तो खालको। तल पनि देख्नुहुन्छ यहाँनिर दिदीले यो चाहिँ पर पिस 50 रुपियाँ पर्छ साथीहरू यो बनाएको। यो चाहिँ मैले 100 रुपियाँको माछा, दिदीले 40 रुपियाँ लिनुहुन्छ पकाएको, यति पकाएको एक पावा मासु पकाएको। चलाउनु हुँदैन, चलायो भने यो चित्रा चित्रा हुन्छ साथीहरू माछा चाहिँ, यसको बाँटफाट हुन्छ, यो छुट्टिन्छ साथीहरू। त्यही भएर यसलाई नचलाइकन धेरै चलाउने नै होइन साथीहरू, फर्काउने ठक्कसँगले ठक्कसँगले फर्काउने, यसलाई यसरी फर्काउनुहुन्छ। चलायो भने छुट्टिन्छ होइन दिदी? यसलाई चाहिँ यसरी जोगाएर यसरी पल्टाउनु पर्ने हुन्छ। फर्काउनु त दिदी थोरै यसरी फर्काउनु पर्ने हुन्छ। ल ल धीमी आगमा एकदमै सानो ग्यास चुला बनाउनु भयो कि यसरी पकाउँदै हुनुहुन्छ ल। एउटा रौँ छ एउटा बिगेट, यसरी फर्काउनु भयो ल। ल अब यसको टाउको पाक्दैछ साथीहरू। यसको जिउ चाहिँ पुरै पाकिसकेको छ, देख्नुहुन्छ। जिउमा यसरी सर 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 काटिदिएको छ, त्यही भएर मसला पनि पस्छ र पाक्न पनि छिटो पाक्छ साथीहरू। अब यसको टाउको मेन भनेको यसको टाउको पाक्न टाइम लाग्छ साथीहरू। अब यसको टाउको पाक्दैछ ल। टाउको पाक्न अब 5 मिनटमा पाक्छ होला साथीहरू। ल लगभग 10-15 मिनट भइसकेको छ। पुरै brown white brown white brown देख्नुहुन्छ। बिचतिर चाहिँ तपाईँहरूलाई देख्नुहुन्छ पुरै क्रिस्पी क्रिस्पी भइसकेको छ माछा चाहिँ। अब यसको टाउको क्रिस्पी हुन बाँकी छ साथीहरू। ल आहा ल देख्नुहुन्छ लुइस माछाको थोरै अचार छ, सिँगे माछा बिगेट माछा। ल फर्स्ट टाइम बिगेट माछा ट्राई गरेँ। आहा पुच्छरबाट ट्राई गर्दैन भयो। यहाँ देख्नुहुन्छ यसरी पाकेको छ मजासँग, 15 मिनटमा पाकेर रेडी भइसकेको छ। यति ठुलो माछा पनि साथीहरू। ल तातो एकदमै धेरै तातो छ साथीहरू, गर्मी पनि त्यस्तै छ। मजाले पाकेको छ साथीहरू माछा चाहिँ। त्यस्तो क्रिस्पी भन्दा पनि लास्ट छालाहरू चाहिँ क्रिस्पी भएको छ, भित्र चाहिँ त्यस्तै हो साथीहरू। काँडा देख्नुहुन्छ साथीहरू तपाईँले यसको यस्तो काँडा छ ल। काँडा हुँदैन भने त काँडा त एकदमै हुँदो रहेछ साथीहरू। थोरै अचारसँग ट्राई गर्नुपर्छ साथीहरू। त्यस्तै यो सानो माछा ट्राई गर्नुपर्छ साथीहरू। यो चाहिँ भित्रैसम्म क्रिस्पी भयो होला साथीहरू, आउँछ। म त चाहिँ यसलाई चाहिँ डल्लै ट्राई गर्दैछु। यो सानो चाहिँ भित्रैसम्म पाकेको छ साथीहरू। ठुलो पनि पाक्न चाहिँ पाकेको छ, क्रिस्पी चाहिँ भएको छैन। सानो चाहिँ पुरै क्रिस्पी भएको छ साथीहरू, फुल। काँडा देख्नुहुन्छ ल फिस। यस्तो। साइड साइड चाहिँ पुरै क्रिस्पी भएको छ साथीहरू। कटिङ खतरा गरिदिनु मजाले, पुरै क्रिस्पी छ साथीहरू। आहा पुच्छरमा त्यति टेस्ट थिएन साथीहरू, यसको बिचतिर आएपछि। आहा दामी साथीहरू, पुरै साथीहरू। काँडा पनि बिचमा चाहिँ अलिकति पाएको छ, दामी। ल साथीहरू, तपाईँलाई डाइनी हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? फिस फ्राई कस्तो लाग्यो कमेन्टमा जस्ताको तस्तै लेखिदिनु होला। आज चाहिँ भने डाइनी हाट बजारबाट चाहिँ बिदा लिन चाहे साथीहरू। See you next vlog, next video.